सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नेपाली लेग स्पिनर सन्दीप लामिछानेको आइपिएल यात्रा समाप्त भएको छ। दोस्रो क्वालिफायर्समा चेन्नाई सुपर किङ्ससँग 6 विकेटले पराजित भएसँगै दिल्लीको यस सिजनको आइपिएल यात्रा सकिएको हो। दिल्ली आइपिएलबाट बाहिरिएपछि सन्दीपको पनि स्वतः रूपमा आइपिएल यात्रा समाप्त भएको छ। तर कतिपय नेपाली क्रिकेट प्रेमी तथा अन्तर्राष्ट्रिय क्रिकेट समर्थकहरूले भने सन्दीपले यो पटकको आइपिएलमा पर्याप्त अवसर नपाएको गुनासो गर्न थालेका छन्। तपाईलाई के लाग्छ, दोस्रो सिजनको आइपिएलमा सन्दीपले पर्याप्त अवसर पाए वा पाएनन्? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दोस्रो सिजन आइपिएलमा दिल्ली क्यापिटल्सबाट खेलेका सन्दीपको यस सिजन मिश्रित रहेको छ। दिल्लीले खेलेको कुल 16 खेलमा सन्दीपले केवल 6 खेलमा आफ्नो बलिङ कौशल देखाउन पाएका थिए। सन्दीपले खेलेका 6 खेलमा उनले कुल 8 विकेट समेत लिएका छन्। सन्दीपले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको खेलमा बाहेक अन्य 5वटै खेलमा विकेट लिएका थिए। यस सिजनमा खेलेका खेलमा किङ्स इलेभेन पन्जाब विरुद्ध खेल्दै सर्वाधिक 3 विकेट समेत लिएका थिए। दिल्लीको विदेशी खेलाडीको कोटाबाट नियमित रूपमा प्लेइङ इलेभेनमा पर्न नसक्दा सन्दीपको यस सिजनको प्रदर्शन प्रभावित भएको अनुमान गर्न सकिन्छ। समग्रमा हेर्दा सन्दीपले यस सिजनमा कुल 6 खेलमा 23 ओभर बलिङ गर्दै 210 रन दिएर 8 विकेट लिएका छन्। सन्दीपको बलिङ औसत 26.25 रन छ भने इकोनोमी 9.13 रन प्रति ओभर रहेको छ। सन्दीप यस आइपिएलमा उनको टी20 केरियरको बलिङ इकोनोमी रेट भन्दा महँगो भएको देखिन्छ। सन्दीपको टी20 केरियरमा प्रति विकेट रन औसत 20.13 छ भने इकोनोमी 7.15 रन प्रति ओभर रहेको छ। अघिल्लो सिजनमा केवल 3 खेलमा सन्दीपले 6.83 को इकोनोमी रेटले 5 विकेट लिएका थिए भने यस सिजनमा भने सन्दीप केही महँगो बलिङ गर्न सफल भएका छन् र सन्दीपको आइपिएल यात्रा पनि समाप्त भएको छ। के तपाईँ सन्दीपले दोस्रो सिजनको आइपिएलमा गरेको प्रदर्शनबाट सन्तुष्ट हुनुहुन्छ? अनि के तपाईँलाई के लाग्छ, सन्दीपले दोस्रो सिजनको आइपिएलमा पर्याप्त अवसर पाए वा पाएनन्? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।